गाली खुवाएर उहाँको रोग निको हुन्छ, उहाँलाई शान्त हुन्छ भने अझै पनि भन्नुहोस् भन्छु, के भन्ने अरू।
तर कस्तो छ सम्बन्ध यहाँहरूको, बोलचाल कतिको हुन्छ कला लम्सालज्यूसँग?
अब दिदीलाई त्यति धेरै चित्त दुखाउनु पर्ने थियो जस्तो मलाई लाग्दैन। उहाँले प्रताप दाईसँग पनि चित्त दुखाउनु भएको छ, बद्री दाई सबैलाई दुश्मन बनाउनु भएको छ होइन।
आफूसँग सँगै सुतेको, म त एलिना बहिनी र म त रुममेट मात्रै होइन, बेडमेट हो भनौँ न, सँगै हामी बेड सेयर गरेको व्यक्ति हो होइन। अनि यो स्ट्याटस डिलिट गरिदिनु बहिनी, म त बिरामी भएर आएको छु नि त, कला दिदीको अवस्था स्वास्थ्यमा सुधार आएको छ, यो अनावश्यक हल्ला नफैलाइदिनु हुनको लागि भनेर लेख्नुभयो। अनि मैले उहाँकोमा कमेन्ट गर्दै गएँ। कमेन्ट गर्दाखेरि औषधि बोक्न सकिएन, तपाईँ आफै जान्छु भनेको होइन भनेर उहाँले जोडको तोड आउनुभयो क्या मसँग रिप्लाई गर्नको लागि। अनि त्यो गर्नुहुन्छ भन्ने चाहिँ मैले सपनामा पनि चिताएको थिइनँ। त्यसमा चाहिँ उहाँहरूको प्रति ठुलो चित्त दुखाइ। अझ मैले बहिनीलाई त, बहिनी तिमी मभन्दा सानो छौ, कच्चा उमेरकै त छौ नि मभन्दा त, म त तिम्रो आन्टी लेभलको मान्छे हो, अनि तिमीले यो जानेर लेख्यौ अथवा कसैले लेख्न लगाएर लेख्यौ, कसैले लेख्न लगाएको भाषा नै त्यहाँ मजाले प्रष्ट देखिएको छ क्या, अनि यो डिलिट गरिदेऊ मेरो लागि भन्दा नि उहाँले गरिदिनु भएन। यो चाहिँ अब व्यक्तिसँग दाइ मनको हरी भन्छ नि, जोसँग जे छ त्यही त अभिव्यक्त गर्ने रहेछ नि त।
आफू बिरामी भएर फर्किनु भएको, औषधि नबोकेर पुरानो रोग बल्झेर फर्किनु भएको, बिरामी भएर आफू गाउन नसकेर फर्केको हो कि। प्लेनमै चढाउँदैन नि, आफै सोच्नु न, प्लेनमा चढाउँछ बिरामीलाई एक्लै कोही मान्छे बिना? तपाईँको हेल्थ इमर्जेन्सी पुरै मर्न लागेको बिरामीलाई त प्लेनमा चढाउँदैन नि त। आयोजकसँग त चुपचाप लागेर डराउने, बोल्न आफ्नो लागि बोल्न नसक्ने, मैले गर्न सक्ने सहयोग गरेको हो, मैले उहाँलाई अमेरिकै राख्न त मेरो हातमा थिएन। लास्टमा आएर चाहिँ मलाई यो अति नै भयो क्या, मलाई यो मेन्टल स्ट्रेसै बढाउने काम जस्तो भयो। अनि म चाहिँ अब चाहिँ सक्दिनँ भनेर अब ठिक छ भनेर म चाहिँ हिँडेको, अब त्यही भएर। त्यसमा मैले लाइभमै लुगा हालेर लाइभमै टिका लगाइदिएको हो क्या, लाइभमै फेसबुक लाइभ गएर।
तपाईँले भन्नुभयो फेरि।
अब एक्सन त मैले त्यो कुरालाई यो चाहिँ सही होइन भनेर पोस्ट गर्नु नै मेरो एउटा एक्सन, आपत्ति जनाएँ नि त मैले, त्यो नै मेरो एक्सन। किनभने मेरो हतियार जे छ मैले त्यही प्रयोग गर्ने हो नि त। म जहाँ छु मेरो भनेको मेरो आफ्नो सोसियल मिडिया हो, मैले त्यहाँनिर यो ठिक छैन भन्ने बित्तिकै उहाँहरूले त्यो सो चाहिँ प्राइभेट गर्नुभयो। दुईवटा केटीको विषयमा होइन, त्यो दुईवटा चाहिँ क्राइमको विषयमा चाहिँ खिल्ली उडाउनु भएको छ कि एउटा डोमेस्टिक भायोलेन्सको बारेमा र एउटा चाहिँ रेपको बारेमा। त्यो दुईवटा क्राइमलाई चाहिँ उहाँहरूले लाइटली लिनुभएको छ क्या त्यो कुरामा, बुझ्नुभयो नि। दाजुभाइ बन्न र श्रीमान बन्न, बोयफ्रेन्ड बन्न लायकै हुनुहुन्न भनेर भन्थ्यो। किनभने जो मान्छेले इज्जत गर्दैन, छोरी मान्छेको इज्जत नगर्ने मान्छे आफ्नो घरमा पनि त्यस्तै हुन्छ कि बोल्नलाई बाध्य। उहाँ अरूले खोतालेपछि म त्यो सहनै सक्दिनँ क्या होइन। घरि त्यो सोमा लगेर अनि खिल्ली उडाइदिनुहुन्छ, अनि घरि के भनिरहनु भएको हुन्छ, घरि कहाँ के गरेर कनेक्ट गरिरहनु भएको हुन्छ। अनि मैले यहाँनिर डक्टरलाई फोन गरेर बुझिनँ कि मैले मेरो दाइको आयुर्वेदिक हस्पिटल छ, दिदीलाई यस्तो यस्तो भइरहेछ, के गर्दा ठिक हुन्छ, कसो गर्दा भनेर मैले बुझेँ। तर मान्छेको कस्तो हुन्छ भने 100वटा गुण चाहिँ मान्छेले बिर्सिन्छ, अनि त्यो जहाँनिर आफूले नराम्रो बनाउन खोज्छ त्यहाँनिर मान्छेको ध्यान जान्छ। र उहाँले आफै खुद आफ्नो मुखले म नेपाल फर्किन्छु, मलाई गाह्रो भयो, म वहाँ गएर थेरापी गर्छु भन्नुभएको थियो हाम्रो अगाडि। र अँगालो मारेर हामी छुटिसकेपछि चाहिँ जबरजस्ती पठाइयो भन्ने कुराहरू बाहिर आउँदा यो चाहिँ गलत हो है, दिदी आफै जानुभएको भनेर चाहिँ मैले लेखेको हो।
तपाईँ फेरि अमेरिकाबाट कार्यक्रम सकेर नेपाल फर्किने बित्तिकै एउटा स्ट्याटस पनि राख्नुभयो होइन, त्यो विषय चाहिँ थोरै जोडौँ।
त्यही त मैले भनिसकेँ, मैले सोचे जस्तो चाहिँ भएन, त्यही भएर चाहिँ मैले त्यहाँनिर धेरै कुराहरू फेस गर्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म बिचमै प्रोग्राम छोडेर चाहिँ नेपाल आएको हो। अनि जे होस्, मैले गरेको टुरहरूमध्येमा चाहिँ सबैभन्दा मैले ब्याड एक्सपिरियन्स गरेको चाहिँ टुर चाहिँ यही थियो भनौँ न।
अमेरिकाको टुर चाहिँ एकदम खराब समय भयो
मलाई चाहिँ अलिक गाह्रै भयो।
भन्नाले त्यहाँ के भयो? अब गायक गायिकाहरू मेन त अझ बाहिर प्रोग्राम गइसकेपछि गायिकाहरूलाई चाहिँ अलिकति टर्चर हुने भन्ने अरू गायिकाहरूले पनि त्यो भनिरहेको हुन्छन् कि, त्यो तपाईँको हकमा चाहिँ के भएको थियो ठ्याक्कै त्यो खुलाउनु मिल्छ भने खुलाउन।
मैले अघि एउटामा भनिसकेको छु होइन, त्यस्तो गायिका नै भएर चाहिँ भएको होइन, तर होल कलाकारलाई नै भएको हो होइन। कलाकारकै उसमा केटी भएर भएको चाहिँ होइन, तर कलाकारलाई नै अब अलिकति कलाकारले भने जस्तो भएन भन्ने कुरामा चाहिँ धेरै कुराहरू छ यहाँनिर। एक्सप्लेन गर्दाखेरि चाहिँ यो 2-3 घन्टाकै हुन्छ होला होइन। त्यति भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ कि अरू मान्छेबाट होइन, जो हाम्रो मेन आयोजक हुनुहुन्थ्यो हामीलाई लग्ने, उहाँबाट चाहिँ एकदमै धेरै डिसरेस्पेक्ट चाहिँ हामीले चाहिँ झेल्न पर्यो। अनि त्यहाँबाट जिम्मेवारीको कुराहरूमा पनि उहाँले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नु भएन। हामीलाई लगेर चाहिँ जस्तो सोचेर गइएको थियो त्यस्तो चाहिँ पाइनँ। त्यही भएर मैले आफूले भोगेको कुरा चाहिँ म फेरि मेरो चाहिँ फेरि त्यो चाप्लुसी गर्ने बानी छैन कि, जे हो त्यही लेख्ने बानी छ। त्यही भएर मलाई चित्त नबुझेको भएर चाहिँ मैले जे हो त्यही लेखिदिएको मात्रै हो, ताकि अरू कलाकारहरूलाई पछि जाँदाखेरि चाहिँ सजग हुनुहोस्, अलिकति सोचेर जानुहोस् भनेर।
सहज। जस्तो तपाईँहरू अमेरिका टुरको लागि जाने बेलामा गायक बद्री पङ्गेनी, प्रताप दास, कला लम्साल र तपाईँ जानुभएको थियो। कला लम्साल पनि बिचैमा फर्किनु भयो होइन, स्वास्थ्य अवस्था भनेर। अहिले अब दुईजना मात्रै हुनुहुन्छ। उहाँहरू कार्यक्रम सक्ने भनेर बस्नु भएको छ कि यसरी नै आयोजकहरूबाट मिसबिहेभ भइरहँदाखेरि उहाँहरू चाहिँ फर्किने के छ त्यो चाहिँ?
म फर्किसकेपछि कार्यक्रम चाहिँ बन्दै भयो होइन, कार्यक्रम चाहिँ बन्द भयो। तर बद्री दाईले आफ्नो बहिनीसँग केही टाइम स्पेन्ड गर्छु भनेर बस्नुभयो। प्रताप दाईको दिदी आफ्नै हुनुहुन्छ, उहाँ दिदीसँग केही टाइम बस्छु अनि जुन टिकट हाम्रो फिक्स भएको थियो पहिल्यै त्यसमै आउने भनेर दुईजनामा बस्नुभएको। टुर चाहिँ लगभग सक्यो।
टुर चाहिँ सक्यो। जस्तो तपाईँ अमेरिकामा रहिरहँदाखेरि प्रताप दाससँग पनि धेरै नाम जोडियो होइन। तपाईँले अस्ति तिहारमा भाइटिका लगाइसकेपछि चाहिँ अलि मत्थर भयो, तर त्योभन्दा अगाडि एउटा तिहारको गीतको सुटिङको होला सायद, त्यो तस्बिर हाल्दाखेरि पनि ए यस्तो भयो भन्ने कमेन्टहरू पनि आइरहेको थियो। प्रताप दाससँग चाहिँ त्यो के थियो त्यो होइन, जस्तो फोटोहरू ब्याक टु ब्याक आउने, यहाँ दर्शकहरूले चाहिँ फेरि त्यही अनुसारको कमेन्ट गर्ने गरिरहनु भएको थियो।
अब मसँग प्रताप दाई मात्रै हुनुहुन्थ्यो क्या, अनि प्रताप दाई मात्रै भएपछि अब के गर्ने, त्यत्रो टाइम खाली नै खाली छ अनि हामी टिकटकहरू बनाएर आफ्नो आफ्नो गीत प्रमोसन गरेर बस्थ्यौँ। अब दाई हो नि त, मलाई त त्यस्तो प्रब्लम भएन। तर हाम्रो अब यो नेपाली समाजमा चाहिँ एउटा केटा र केटी हुने बित्तिकै त्यो नजर चाहिँ अर्कै हेरिहाल्नुहुन्छ क्या। अनि दाई भन्दाखेरि फेरि आफ्नै आमाले जन्माएको मात्रै दाई भने जस्तो हुँदो रहेछ क्या। म त फर्स्ट टाइम अचम्मै लाग्यो यो कुराहरू देखेर। सुरु सुरुमा चाहिँ जिस्काएको होला भनेर सोचिरहेको थिएँ, पछि सिरियसली के के कमेन्टहरू गर्नु थाल्नुभयो। अनि त्यसमा मैले लाइभमै लुगा भनेर लाइभमै टिका लगाइदिएको हो क्या, लाइभमै फेसबुक लाइभ गएर।
तपाईँले भन्नुभएको थियो। तर यो टिका लगाइसक्दा पनि होइन, त्यहाँ चाहिँ फेरि अझै कमेन्ट आइरहेको थियो, यो ढाकछोप गर्नलाई यस्तो गर्यो भन्ने नि आइरहेको थियो नि फेरि।
त्यो त मूर्खको उपचार छैन। अब उहाँहरूलाई चाहिँ म गेट वेल सुन भन्न चाहन्छु, त्यस्तो लेख्नेहरूलाई चाहिँ छिटो ठिक हुनुहोस् भन्न चाहन्छु। त्यो साध्य लाग्दैन क्या, उहाँहरू चाहिँ बुझेर पनि बुझ्न नचाहने मान्छेहरू हो नि त। त्यही भएर बुझ्ने मान्छेले बुझिहाल्नु, पहिल्यै बुझिसक्नु भएको थियो बुझ्नेले त। तर मैले अब त्यही गरेँ, अब उहाँहरूलाई के भन्नु, त्यस्तो मान्छेलाई इग्नोर गर्ने सक्यो।
तर गायिका एलिना चौहानलाई चाहिँ दर्शकले गायकी एकदमै मन पराउनुहुन्छ, गीत ब्याक टु ब्याक हिट हुन्छन् होइन, तर सञ्जालमा दर्शकले चाहिँ किन रुचाउँदैनन् होला जस्तो लाग्छ कि? त्यहाँ कमेन्टहरू त्यही प्रकारको आइरहने होइन, दर्शकहरूले चाहिँ किन दर्शकहरूप्रति चाहिँ गायिका एलिना चौहान चाहिँ अलिक इन्टरेक्ट हुन नसकेको हो कि दर्शकले नबुझेको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
अब तपाईँले त्यो 4-5वटा कमेन्ट गर्नेलाई दर्शक भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो होइन। एक त यति धेरै पपुलेसन छ नि, त्यहाँमध्येबाट बुझ्ने मान्छेले एउटा एउटा हेर्ने मान्छेले सबैजनाले रियाक्ट नै गर्नुहुन्न र कतिजनाले चाहिँ अब राम्रोवाला गर्नुहुन्छ, बुझेर गर्नुहुन्छ होइन। त्यो छानेर त्यो कमेन्ट लेख्ने त 1%मा पनि पर्दैन क्या, जति पपुलेसन छ क्या नेपालको। अनि त्यो आधारमा मैले मलाई नराम्रो भन्यो भनेर जज गर्न पनि मिल्दैन।
तर हाइलाइट चाहिँ फेरि तिनै कमेन्टहरू हुन्छन् नि
त्यो जहिले पनि नराम्रो कुरामा हाम्रो आँखा जान्छ नि त। मलाई दर्शकले माया नगरेको भनेर चाहिँ तब मात्रै म विश्वास गर्छु जब दर्शकले मेरो गीतहरू सुन्नुहुन्न, जब मेरो कन्सर्टमा दर्शकहरू आउन छोड्नुहुन्छ, त्यो बेला चाहिँ मलाई अब चाहिँ मलाई भयो है, बहिष्कार गर्नुभयो, मलाई माया गर्नु भएन भनेर बुझ्छु। तर म जहाँ जाँदा पनि मलाई यति धेरै माया गरिरहनु भएको हुन्छ, भेट्दाखेरि पनि मलाई एकदम माया गर्नुहुन्छ। अनि त्यो दुई चारवटा कमेन्ट लेख्दैमा मलाई दर्शकले यस्तो गर्यो भन्न मिल्दैन। उहाँहरू चाहिँ मसँग जोरी खोज्न आउनुहुन्छ, एक त उहाँहरूलाई एटेन्सन चाहिरहेको हुन्छ, अनि अर्को कुरा चाहिँ अब अलिकति एक दुईवटा चाहिँ मिडियाहरूलाई चाहिँ ममा के दुश्मनी छ थाहा छैन, उहाँहरूले एकदम नेगेटिभ न्युजहरू मेरो लेखिदिनुहुन्छ, नेगेटिभ पाराले मलाई देखाइदिनुहुन्छ। अनि त्यही भएर त्यस्तै त्यस्तै आउँछ।
है।
सोझो हुनुहुन्छ नि त जनताहरू त, सोझो हुनुहुन्छ, जे देख्यो। अब हेर्नु त प्रताप दाईसँग प्रतापसँग सम्बन्ध के हो भनेर एउटा न्युज लेखिदियो, अब उहाँहरूले त्यही सोच्नुभयो, प्रेमको चर्चा भन्ने भयो, अब त्यही न्युज भयो क्या।
प्रेमको चर्चै भन्ने आयो नि त्यो त
ताकि मैले सुरुमै मेरो दाई हो भनेर भनिसकेको थिएँ, कति भन्नु, अनि मैले छोडिदिएँ, वास्तै गर्दिनँ।
है। ठिक छ, यो कुरालाई होइन। अब जस्तो अमेरिकामा 3 महिनाको लगभग कार्यक्रम हो तपाईँको, कतिवटा कार्यक्रम गर्नुभयो तपाईँले अमेरिकामा चाहिँ?
12वटा।
दर्शकको उपस्थिति कस्तो हुँदो रहेछ? नेपाली कलाकार गइसकेपछि कतिको दर्शकहरू उत्साहित हुने, दर्शकको उपस्थिति चाहिँ कतिको हुँदो रहेछ?
अब उपस्थिति हुन्छ होइन, तर समय मिल्नु पर्दो रहेछ क्या, भन्नाले कुन डेटमा प्रोग्राम गऱ्यो भन्ने कुराले फरक पर्छ। अनि त्यहाँनिर नेपाली पपुलेसन चाहिँ कति छ भन्ने कुराले पनि फरक पर्छ। त्यही भएर सबै ठाउँमा भरि भराउ भयो त भन्दिनँ, तर धेरै ठाउँमा राम्रै भएको थियो, कुनै कुनै ठाउँमा ठिकै हुनुहुन्थ्यो। तर जे होस् राम्रो भयो, त्यस्तो झै झगडा नभइकन नराम्रो नभइकन चाहिँ कार्यक्रम चाहिँ सफल भयो।
जस्तो प्राय कलाकारहरू चाहिँ अमेरिका गइसकेपछि उतै बस्न खोज्ने होइन, अझ ग्रिन कार्ड एप्लाई गरेर आउने अनि त्यहीँको रेसिडेन्ट बन्न खोज्ने चाहिँ प्राय धेरै हुन्छ। एलिनाको हकमा यो चाहिँ भयो कि भएन?
मैले त्यो अहिले सोचेकै छैन। मलाई चाहिँ एकदम त्यहाँ 2-3 महिना कट्ने बित्तिकै कहिले नेपाल आउँ जस्तो हुन्छ क्या। मलाई चाहिँ नेपाल आउने बित्तिकै ओहो भने जस्तो हुन्छ, सास फेरे जस्तो हुन्छ, साँच्चै भन्नुपर्दा गुम्सिरहेको बेला सास फेरे जस्तो हुन्छ क्या। अनि मैले सोचेकै छैन बाहिर जाने भनेर, म नेपालमै केही गर्छु भनेर सोचेको छु। तर मैले त्यही भएर उता बस्ने त्यो लोभै लागेन क्या, त्यो मलाई त्यो सुन्दरै लाग्दैन क्या मलाई नेपाल जस्तो त्यो ठाउँहरू जति नै विकसित भए पनि।
बस्न मन लागेन है।
लाग्दैन, अलिकति पनि लाग्दैन।
यो त 12वटा कार्यक्रम गर्नुभयो होइन, अब यहाँ पैसाको कुरा पनि आउँछ। जस्तो धेरै कलाकारहरू चाहिँ बाहिर गएर आइसकेपछि चाहिँ कति पैसा लिएर आयो होला भन्ने जसको क्युरिसिटी पनि हुन्छ क्या। कति जति पैसा चाहिँ लिएर आउनुभयो होला तपाईँले?
अब पैसा त यस्तो भयो, पैसा नलिकन नआउने भन्ने त कुरा भएन, तर 3 महिना भनेको एकदमै लामो समय हो। जुन चाहिँ मैले नेपालमै प्रोग्राम गर्दाखेरि चाहिँ धेरै गर्थेँ होइन, नेपालमा गरे भन्दा आधी लिएर आयो भन्दा हुन्छ।
3 महिनामा नेपालमा हुने कमाइभन्दा आधी लिएर आउनुभयो लगभग लगभग मोटामोटी हुन्छ नि।
आधी लिएर आएँ भन्दा हुन्छ। त्यो त नभनौँ, फेरि कति कमाउँछ कस्तो के हुन्छ, अब फेरि नेपालमा पनि फिक्स हुँदैन।
ए
अनि त्यही भएर त्यस्तो टु मच कमाइ चाहिँ लिएर चाहिँ होइन, किनभने कति प्रोग्रामहरू क्यान्सल पनि गर्नु पऱ्यो। नेपालको यस्तो भयो नि त, हाम्रो नेपालमा के के भयो भयो, अनि त्यही भएर पनि त्यस्तो भयो।
नेपालको यो प्रोटेस्टले गर्दा
अनि जस ठिकै छ, तर केही भएन, घुम्न पाइयो, फ्रेस हुन पाइयो, रेस्ट मेन भनेको रेस्ट पाइयो।
ए ब्याक टु ब्याक हुन्थ्यो होइन।
यहाँनिर त कुदा कुदै गर्नुपर्छ।
जस्तो त्यो भइरहँदाखेरि होइन, विदेशबाट आइसकेपछि अब चाहिँ घर जोड्ला गाडी जोड्ला पनि भन्ने हुन्छ क्या धेरै त्यो दर्शकहरूको चाहिँ। अब यिनीहरूले घर किन्छ होला गाडी किन्छ होला भन्ने चाहिँ अब के छ त्यो सब, त्यो चाहिँ पुरा हुँदैछ कि के छ?
होइन, म अहिले केही पनि किन्दिनँ। फेरि मेरो अर्को युके र क्यानाडा टुर छ, अब त्यहीँ जानको लागि म रेडी भइरहेको छु।
त्यो सकेपछि चाहिँ किन्ने।
त्यसपछि अस्ट्रेलिया टुर छ, त्यही टुरै मात्रै छ मेरो दिमागमा। अहिले केही किन्ने भन्ने सोच चाहिँ छैन, अलिअलि कमाउनुपर्छ भन्ने सोच छ, त्यति हो।
जस्तो तपाईँले भनिहाल्नुभयो होइन, तपाईँहरू अमेरिकामै हुनुहुन्थ्यो, यहाँ जेनजीहरूको निकै ठुलो आन्दोलन भयो, सरकारै ढल्यो होइन। यसलाई चाहिँ जस्तो अमेरिकामा बसिरहँदा एउटा कलाकारको हिसाबले तपाईँले स्ट्याटस पनि राख्नु भएको थियो होइन, धेरै हामी पनि साथमा छौँ भनेर राखिरहनु भएको थियो, यहाँ धेरैले फेरि ज्यान पनि गुमाउनु भयो, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
मेन भनेको भ्रष्टाचार चाहिँ बन्द हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले सपोर्ट गरेको हो होइन। खासमा मलाई राजनीति यस्तो कुराहरू, को नेता बन्ने को नेताको लायक छ त्यो मलाई के पनि थाहा छैन, मलाई राजनीतिमा इन्ट्रेस्ट छैन। तर देश चाहिँ बाँच्नुपर्छ भन्ने कुरा हो, देश राम्रो हुनुपर्छ, देश चाहिँ विकास हुनुपर्छ, करप्सन चाहिँ हुनु हुँदैन भन्नेमा मैले सपोर्ट गरेको। तर त्यो बच्चाहरू त्यस्तो भइरहेको देखेर मलाई यति गाह्रो भयो नि। अन्त नेपालको त्यो सिंहदरबारहरू डढिरहेको भिडियोहरू देख्दाखेरि चाहिँ साँच्ची नै मलाई आफ्नो देशको कति माया लाग्दो रहेछ भन्ने कुरा जिन्दगीमा फर्स्ट टाइम मैले फिल गरेँ। त्योभन्दा अगाडि मैले फिल गरेको थिइनँ, किनभने पहिला पनि त्यस्तै भइरहेको थियो आन्दोलन सान्दोलन, त्यो बेला हामी सानै थियौँ कि। अनि अहिले त लाइभ त्यसरी देख्दाखेरि, त्यो भाइहरूको त्यस्तो देख्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो, साँच्चीकै नै गाह्रो भएको थियो त्यो बेला चाहिँ।
त्यो अपडेट हेरेर बसिरहँदाखेरि के भयो होला भनेर है,
रोएर प्रताप दाइ र म त रोएर आँखा यत्रो यत्रो पारेर बसेको थियौँ, सुन्ना र आँखा सुन्ना र रुँदै दाइले एउटा न्युज देखाउनुहुन्छ, फेरि म एउटा न्युज देखाउँछु होइन। एकदमै हामी दुईजना चाहिँ एकदम आत्तिएको थियौँ क्या। अनि बद्री दाई पनि तिमीहरू यति धेरै किन रियाक्ट गरिरहेको छौ, अलिक शान्त हो भन्नुभएको थियो कि दाइले। हामी एकदमै धेरै ओभर रियाक्ट गरिरहेको थियौँ क्या, टेन्सन एकदम धेरै भएको थियो कि त्यो देखेर।
त्यो बेलामा चाहिँ कस्तो म यही टाइममा चाहिँ आएछु, नेपालमै हुनुपर्ने रहेछ भन्ने फिल भयो?
म नेपाल भएको भए म जान्थेँ प्रोटेस्टमा, म जान पाइनँ भने म साँच्चीकै नै जान्थेँ क्या, मलाई एकदम जान मन थियो होइन, म जान्थेँ भन्ने चाहिँ भएको थियो।
जस्तो यहाँको अहिले पछिल्लो समयमा प्याराडाइम टेलिभिजनको एउटा कार्यक्रम यहाँले पनि सेयर पनि गर्नुभएको थियो होइन, यहाँको र समीक्षा अधिकारीको तस्बिर राखेर कमेडीको नाममा चाहिँ यहाँहरूलाई उडाइएको थियो। त्यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभयो, के एक्सन पनि लिनुभयो कि भएन?
अब एक्सन त मैले त्यो कुरालाई यो चाहिँ सही होइन भनेर पोस्ट गर्नु नै मेरो एउटा एक्सन, आपत्ति जनाएँ नि त मैले, त्यो नै मेरो एक्सन। किनभने मेरो हतियार जे छ मैले त्यही प्रयोग गर्ने हो नि त। म जहाँ छु मेरो भनेको मेरो आफ्नो सोसियल मिडिया हो, मैले त्यहाँनिर यो ठिक छैन भन्ने बित्तिकै उहाँहरूले त्यो सो चाहिँ प्राइभेट गर्नुभयो, त्यो सो देखिनँ मैले सर्च गर्दा, त्यो नै एक किसिमले अब रङै गरेछु भन्ने उहाँहरूले रियलाइज गर्नुभयो भन्ने सोचेँ। अनि अर्को चाहिँ त्यो भाइले फोन गर्नुभएको थियो, जुन भाइले बोल्नुभयो त्यो भाइले फोन गर्नुभएको थियो, अनि सरी पनि माग्नुभयो। अनि एउटा उमेरको हिसाबले चाहिँ सायद ज्ञान भएन होला भन्ने हिसाबले मैले भाइलाई सम्झाएँ पनि राम्ररी, उहाँले म सरी भनेर पनि हाल्छु दिदी भनेर पनि भन्नुभयो। तर त्यस्तो विषयमा, त्यो दुईवटा केटीको विषयमा होइन, त्यो दुईवटा चाहिँ क्राइमको विषयमा चाहिँ खिल्ली उडाउनु भएको छ कि एउटा डोमेस्टिक भायोलेन्सको बारेमा र एउटा चाहिँ रेपको बारेमा। त्यो दुईवटा क्राइमलाई चाहिँ उहाँहरूले लाइटली लिनुभएको क्या त्यो कुरामा, बुझ्नुभयो नि। त्यो चाहिँ एकदमै गलत हो होइन। उडाउन अरू पनि कुराहरू हुन्थ्यो होला। अनि त्यस पछाडि उहाँहरूलाई सिम्पली चुज गर भनेको कुरामा उहाँहरूलाई एक्सप्लेन गरिरहनु पर्ने जरुरत थिएन। अनि त्यो चाहिँ मलाई राम्रै लागेन क्या, एकदमै त्यो डिसरेस्पेक्ट फिल भयो, मलाई चित्तै बुझेन। अनि त्यो अर्को ब्रदरले उहाँ त धेरै बोल्नुहुन्छ, ट्याँ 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 गर्नुहुन्छ के भनेर, त्यो झन् मलाई एकदमै चित्तै बुझेन होइन। त्यही भएर मैले चाहिँ तपाईँहरूले चाहिँ अपराधलाई चाहिँ सहयोग गर्नुहुँदो रहेछ, तपाईँहरू चाहिँ दाजुभाइ बन्न र श्रीमान बन्न बोयफ्रेन्ड बन्न लायकै हुनुहुन्न भनेर भन्थेँ। किनभने जो मान्छेले इज्जत गर्दैन, छोरी मान्छेको इज्जत नगर्ने मान्छे आफ्नो घरमा पनि त्यस्तै हुन्छ कि।
यो विषयमा तपाईँले कानुनी
जस्तो पूर्व सम्बन्ध टुङ्गिएको यति धेरै समय भइरहँदा पनि अहिले पनि त्यस सम्बन्धलाई जोडेर विभिन्न खालका आरोपहरू आइरहेका हुन्छन्, कमेन्टहरूमा पनि नेगेटिभहरू हामी देखिरहेका छौँ। पछिल्लो समय यहाँले अभियान पनि चलाउनु भएको थियो, आफू विरुद्ध चाहिँ छाडा कमेन्ट गर्नेहरूलाई चाहिँ अब सामाजिक सञ्जालमै बाहिर ल्याउनु भएको थियो। अहिले के छ त्यो खालको कमेन्टहरू चाहिँ कतिको छ यहाँहरूलाई पूर्व सम्बन्धकै रूपमा जोडेर चाहिँ केही त्यस्तो खालको आरोपहरू लगाउने, अझै पनि कार्यक्रममा जाँदा केही त्यस्तो सुन्ने यहाँले पाउनु भएको छ?
त्यस्तो छैन। अब एक दुईवटा कुराहरू त अब अलिक अज्ञानी मान्छेहरूले त गरि नै हाल्छन्। मलाई त्यो मेरो पर्सनल लाइफमा घुसेर कस्तो सटाएर हानेर भन्ने, कस्तो भन्ने, प्याच प्याच भन्ने त्यस्तो गर्छन् होइन। अब त्यो कुरालाई मैले भनेर मूर्ख भनेर माफ गरिदिन्छु। अब कमेन्ट चाहिँ धेरै नै बन्द भइसकेको छ, मेरो कमेन्ट आउनको लागि चाहिँ धेरै पहिलाको भन्दा धेरै कुराहरू बन्द भइसकेको छ। र यो बार बार यो म बोलिरहेको छैन क्या, मलाई चाहिँ बोल्नलाई बाध्य उहाँ अरूले खोतालेपछि म त्यो सहनै सक्दिनँ क्या होइन। घरि त्यो सोमा लगेर अनि खिल्ली उडाइदिनुहुन्छ, अनि घरि के भनिरहनु भएको हुन्छ, घरि कहाँ के गरेर कनेक्ट गरिरहनु भएको हुन्छ। अनि मलाई यो चिजबाट बाहिर निस्किन खोजिरहँदाखेरि पनि मलाई बार बार चाहिँ त्यो कुरामा भित्र हालिरहनु भएको छ। अनि फेरि म बोलेको मात्रै देखिँदो रहेछ कि फेरि अरू बोलेको चाहिँ नदेखिँदो रहेछ, किनभने नजरमा म छु नि त, कति बोलेँ कि यो एउटै विषयमा कति नै यसलाई मात्र पीडा भए जस्तो भन्ने खालको चाहिँ भन्नुहुन्छ।
जस्तो यही चासोको बिचमा यहाँले मलाई लाग्छ टिकटकमा पनि अलिकति पुरानो भिडियोहरू राख्नु भएको छ हिजो अस्ति कहिले, त्यो चाहिँ किन राख्नुभयो भन्ने खालको धेरैलाई चासो पनि भयो कि।
त्यो चाहिँ मैले त्यो प्याराडाइम त्यो चाहिँ कस्तो भयो भने त्यो जब मैले त्यो भाइलाई फोन गरेँ नि, त्यो भाइले मलाई दिदी तपाईँको बारेमा केही पनि त्यस्तो मलाई केही पनि थाहा थिएन, यस्तो हो भन्दाखेरि मैले चाहिँ म यो विषयमा बोलेको किनभने यो चाहिँ यस्तो कारणले हो है, यो चाहिँ एउटा यस्तो भएको हो है भनेर मैले त्यो चाहिँ एउटा अपराधको बारेमा हालेको हो क्या, अरू केही पनि हाले एकजनालाई होइन, सबैलाई नै बुझाउनको लागि, ताकि अर्कोचोटि सोहरूमा त्यस्तो कुराहरूमा बोल्दाखेरि चाहिँ ध्यान होस्।
भनेको एकजनालाई बुझाउनको लागि यहाँले फेरि त्यो पुरा।
अनि अरू जो मूर्ख हुनुहुन्छ मलाई जुकाले टोकाएको फोटो हालेर फसाई भनेर मलाई कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि पनि हेर्नुहोस् उहाँहरूले भनेर हालेको हो मैले।
अब एउटा प्रश्न, जुन कला लम्सालको विषय पनि अहिले चाहिँ एउटा टेलिभिजनमा दिएको इन्टरभ्यूलाई लिएर यहाँमाथि थोरै अलिकति आरोप, जस्तो हिजोका दिनमा उहाँलाई सपोर्ट नगरेको कुराहरू बाहिर आइरहेको थियो, खासमा के हो यो कला लम्साल बिरामी पर्दा यहाँहरूले चाहिँ अमेरिकामा रहेर चाहिँ कस्तो खालको सेवा दिनुभयो अथवा सहयोग गरेको हो कि होइन, खासमा किन यस्तो आइरहेको छ यो विषय?
अब त्यो सहयोग गरेको कुरा चाहिँ भगवान्ले देखेका छन् होइन। मैले यहाँनिर डक्टरलाई फोन गरेर बुझिनँ कि मैले मेरो दाइको आयुर्वेदिक हस्पिटल छ, दिदीलाई यस्तो यस्तो भइरहेछ, के गर्दा ठिक हुन्छ, कसो गर्दा भनेर मैले बुझेँ। तर मान्छेको कस्तो हुन्छ भने 100वटा गुण चाहिँ मान्छेले बिर्सिन्छ अनि त्यो जहाँनिर आफूले नराम्रो बनाउन खोज्छ त्यहाँनिर मान्छेको ध्यान जान्छ। मैले कसरी राख्नु
अब एउटा प्रश्न, जस्तो कोइती चाहिँ भन्ने शब्द थियो कि यहाँको बिहानको स्टाटसमा, यो खासमा जस्तो कला लम्सालज्यू पनि एउटा वेल चेयरमा आएको भएर अथवा कि यो कोइदी भन्ने शब्द चाहिँ के मानेमा अलिकति यहाँले प्रयोग गर्नुभयो त्यतिसम्म कोही?
त्यो मैले मेरो लागि प्रयोग गरेको, मैले त्यहाँनिर कला लम्सालसँगको केही पनि जोडेको छैन। जसरी हामीलाई केही गर्ने बेलामा नो नो भन्नुहुन्थ्यो दाइले, केही गर्न पनि एलाउड गर्नुहुन्न थियो। अनि आफूले चाहिँ फेरि हामीले नाइ भनेको ठाउँमा पनि जबरजस्ती लाने, जस्तै मलाई घर घर जान मन छैन दाइ, म होटल राखिदिनुहोस् भन्दाखेरि उहाँले अब घर घर लाने, त्यस्तो कुराहरू डेली डेली एक एकवटा घर फेर्दाखेरि हामीलाई पनि त त्यहाँ एडजस्ट हुन गाह्रो हुन्छ, बोल्न खानलाई पनि अप्ठ्यारो लाग्छ, त्यहाँको मान्छेहरूसँग घुलमिल हुन गाह्रो हुन्छ।
ए
त्यो कलाकार भयो भन्दैमा घरै जानु हुँदैन, कोहीसँग बोल्नै हुँदैन भन्ने घमण्ड भन्दा पनि हामीलाई पनि समय लाग्छ नि त। स्वाट स्वाट घरहरू चेन्ज हुँदाखेरि हामीलाई गाह्रो हुन्छ अर्काको घरमा। तपाईँलाई पनि कुनै घरमा पाहुना जानुभयो भने कति अक्वर्ड फिल हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कुरामा आफूले गर्दाखेरि चाहिँ लाने। अनि जस्तै मैले केही कुरामा म यो गर्छु है दाइ, यस्तो यस्तो कुरा आइरहेको छ, यस्तो गर्दा भन्दा चाहिँ उहाँले एकदमै यहाँ पनि जान नमिल्ने, त्यो साथीहरूसँग पनि भेट्न नमिल्ने, त्योसँग बोल्नै नमिल्ने, यहाँबाट निक्लिनै नमिल्ने भनेर आफ्नो बाउन्ड्री क्रिएट गरिदिनु हुन्थ्यो क्या। अनि त्यो कुरामा चाहिँ मलाई फिल भएको थियो।
जस्तो दर्शकले चाहिँ तपाईँ त्यो स्टाटसको कमेन्टहरू पनि अनि जस्तो अब हामीले बनाएको न्युजहरूमा पनि धेरै आएको कमेन्ट एउटा के थियो भने 3 महिना बिताइरहँदा चाहिँ किन आज आएर बोलेको, नेपाल आउने बित्तिकै चाहिँ किन बोलेको, हिजोका दिनमा चाहिँ किन आवाज नउठाएको भन्ने कुरा थियो कि। खासमा हजुरले चाहिँ हिजोका दिनमा अमेरिकामा रहिरहँदा पनि आयोजकप्रति यो खालको प्रश्न किन उठाउनु भएन भन्ने प्रश्न।
यस्तो हो, आवाज उठाउने भन्ने मिडियामा आएर आवाज उठाएकोलाई मात्रै आवाज उठाएको भन्दैन नि त। मैले आवाज उठाइरहेको छु कि, मैले उहाँदेखि आवाज उठाइरहेको छु। मैले 4-5 चोटि मेरो उहाँसँग I mean ठुलै भना भन्नुभयो होइन, मैले आवाज उठाएको हो नि त त्यो त। अनि त्यो बेलामा चाहिँ जस बद्री दाईहरूले सम्झाउनु भयो, प्रताप दाईले सम्झाउनु भयो। अनि मैले के सोचेँ भने म एउटाले गर्दाखेरि फेरि दुईजनालाई किन बिगार्नु, अहिले म आउने बित्तिकै टुरै सक्यो, अनि म एउटाले गर्दाखेरि किन त भनेर मैले कम्प्रोमाइज गरौँ भने फेरि अर्कोचोटि झन् ठुलो भयो, फेरि कम्प्रोमाइज। अनि लास्टमा आएर चाहिँ मलाई यो अति नै भयो क्या, मलाई यो मेन्टल स्ट्रेसै बढाउने काम जस्तो भयो। अनि म चाहिँ अब चाहिँ सक्दिनँ भनेर अब ठिक छ भनेर म चाहिँ हिँडेको, अब त्यही भएर।
जस्तो तपाईँले हिजो स्ट्याटस राखिसकेपछि नि यो विषयमा अन्तिम प्रश्न मेरो यो विषयमा चाहिँ होइन, स्ट्याटस राखिसक्नुभयो मलाई यस्तो भयो भनेर आयोजक लक्षित स्ट्याटस राखिसकेपछि कला लम्सालले पनि ब्याक टु ब्याक स्ट्याटस राख्नुभयो, आफूलाई पर्दा कस्तो हुँदो रहेछ भनेर त्यो तरिकाले जानुभएको थियो होइन। त्यसलाई चाहिँ कसरी हेर्नुभयो? जस्तो उहाँलाई तपाईँले धेरै सपोर्ट गर्यो भनेर तपाईँले स्ट्याटसमा राख्नुभयो, उहाँको पोस्टमा पनि तपाईँहरूको कमेन्टमै लगभग एक किसिमको भनाभन पनि भएको थियो त्यतिखेर होइन। अनि फेरि यहाँ आइसकेपछि फेरि अब त कलाकार मिलेर झन् ती आयोजकहरूसँग चाहिँ कसरी चाहिँ आफूले प्रतिरक्षा गर्ने भन्नेतिर जाने कि अब कलाकार नै जुवारी गर्ने भन्ने प्रश्न पनि भयो क्या त।
म उहाँसँग केही जुहारी गर्न चाहदिनँ। मैले अहिले पनि भनिसकेँ, भगवान्ले सबैजनालाई मुख दिएको छ, आफ्नो लागि आफै बोल्ने हो। मैले अहिले प्रताप दास र बद्री पङ्गिनी मसँग आएनन्, मलाई सपोर्ट गरेनन् भनेर मैले यहाँ बोल्न मिल्दैन। सबैको आफ्नो कुराहरू हुन्छ र सत्य कुरा के हो भने म जसरी फर्किनु भएको होइन दिदी, आफू बिरामी भएर फर्किनु भएको हो, औषधि नबोकेर पुरानो रोग बल्झेर फर्किनु भएको हो, बिरामी भएर आफू गाउन नसकेर फर्केको हो कि कसैले जबरजस्ती कुटेर गाली गरेर टर्चर दिएर नराम्रो गरेर दुर्व्यवहार गरेर अनि उहाँले लडिरहँदाखेरि पनि हामीले सपोर्ट नगरेर फर्केको होइन। जस्तै मैले त बोलेँ नि त, मैले बोलिसकेपछि सबैलाई थाहा, मैले त उतै बोलेको हो, उहाँ चाहिँ आयोजकको अगाडि मुखै खोल्न नसक्ने कि, अनि हामीले उहाँको भित्री मनमा के चलेको छ भन्ने कुरा कसरी बुझ्ने त, बुझ्ने हुँदैन। मैले त जे देखेँ त्यही बोलेँ। हेर्नु, मलाई कहिले पनि झुट बोल्न आउँदैन। उहाँले म नेपाल फर्किन्छु, म यहाँ बस्यो भने मलाई गाह्रो हुन्छ भनेर टोइलेट पनि जान नसक्ने स्थितिमा हुनुहुन्थ्यो, त्यही भएर उहाँ आफै आउनुभयो। पछि मलाई ट्रान्जिटबाट फोन गर्नुभयो, नानी मलाई त लास्टै दुखेको थियो, अनि त्यसपछि मलाई एउटा औषधि दियो प्लेनमा, त्यो औषधि खाएपछि मलाई अलिक सन्चो भयो अनि म यहाँ बसिरहेको छु भन्नुभयो। त्यो हिसाबले मैले अहिले तपाईँहरू आत्तिनु पर्दैन, दिदीको स्वास्थ्य अलिक सुधार भइरहेछ भने हो कि होइन भन्नु न। उहाँ त्यस्तो इमर्जेन्सी भएको भए त प्लेनमै चढाउँदैन नि, आफै सोच्नु न, प्लेनमा चढाउँछ बिरामीलाई एक्लै कोही मान्छे बिना? तपाईँको हेल्थ इमर्जेन्सी पुरै मर्न लागेको बिरामीलाई त प्लेनमा चढाउँदैन नि त। उहाँको भन्नाले ढाडले गर्दा हलचल गर्नलाई गाह्रो भएको थियो, अनि उहाँले आफै नेपाल फर्किन्छु, मलाई थेरापी चाहिएको छ भनेर भन्नुभयो। अनि अमेरिकामा बुझ्दाखेरि उपचार त्यस्तो इजी नेपालको जस्तो चाहिँ हुँदैन क्या। अनि त्यो हिसाबले मलाई सब आयोजकहरूले के भएको के भएको के भएको भनेर प्रेसर दिएको हिसाबले मैले क्लियर स्ट्याटस लेखेको। मलाई उहाँलाई डुबाएर के हुन्छ, उहाँलाई माथि चढाएर के हुन्छ, उहाँलाई अहिले खुचिङ बजाइरहनु भएको छ, त्यो उहाँको कुरा उहाँलाई सन्तुष्टि मिलिरहेछ, खुसी छ भने ठिक छ, आनन्दित हुनुहोस्, अझै ताली पड्काइ पड्काइ नाच्नुहोस् होइन।
तपाईँले यो कन्ट्याक्ट गर्नुभयो बिचमा, जस्तो नेपाल आइसकेपछि नि कन्ट्याक्ट गर्नुभयो,
उहाँले रिप्लाई गर्नु भएन, मैले कन्ट्याक्ट गरेँ, मैले उहाँसँग फेरि त्यो दुईजना मिलेर बोल्नलाई होइन, म आफ्नो लागि म आफै बोल्न म सफिसियन्ट छु, मलाई कसैको जरुरत पनि पर्दैन, म कसैलाई त ब्लेम पनि गर्दिनँ, म केही पनि गर्दिनँ।
जस्तो एउटै रुममेट तपाईँहरू होइन, अब यो किन यो दुश्मनी बढाइरहने भनेर मिलौँ भन्ने तरिकाले त भन्
होइन, त्यस्तो दुश्मनी पनि छैन, केही पनि छैन। उहाँलाई चित्त दुखायो अरे, अब उहाँ बोल्नुहुन्न भने मैले जबरजस्ती गर्ने कुरा पनि हुँदैन, छोडिदिनुहोस्, नबोल्नुहोस्। तर मलाई उहाँसँग केही रिलेटेडै छैन क्या। मैले सत्य कुरा लेखेको हो, उहाँले पचाउन नसक्नु भएको हो, उहाँले आफ्नो लागि आयोजकको अगाडि बोल्न नसकेको हो, नेपाल आएर मात्रै उहाँले इन्टरभ्यूहरू दिएको हो। मैले चाहिँ आयोजकसँग पनि बोलेको हो, आफ्नो लागि आवाज पनि उठाएको हो र म यहाँ पनि आफ्नै लागि बोलिरहेको छु, म कसैलाई ब्लेम गर्नेवाला छैन।
जस्तो
अब अलिकति फरक प्रसङ्गमा जाउँ, यो विषय धेरै नै जोड्यौँ हामीले। पछिल्लो समयमा एलिना चौहानज्यूलाई अलिकति यो सङहरू अब यहाँलाई अलिक धेरै ब्रेकअप टाइपको अथवा भनौँ माया प्रेममा छुटेको यो खालको कन्टेन्टमा धेरै गीतहरू आइरहेको छ र एकदमै सुपरहिट पनि भइरहेको छ। किन होला हजुरलाई चाहिँ यो खालको विधामा धेरै रोजिएको छ अहिले?
म्याच भइरहेछ।
खासमा म पहिले धोकेबाज भन्ने कि त पहिल्यै गएको हो नि त मैले होइन। अनि म मेरो इन्डस्ट्रीमा कभर सङबाट गाएर आउँदाखेरि पनि इन्स्टाको फोटो भन्ने स्याड सङै गाएको थिएँ, त्यही भएर सायद स्याड सङमा भोकल म्याच हुन्छ भनेर, फिल राम्रो हुन्छ भनेर होला।
कहिलेकाहीँ हजुर आफैलाई लाग्दैन मलाई प्रायः एउटै कन्टेन्टको चाहिँ गीतहरू आइरहेको छ, अडियन्सहरूको लागि पनि मैले यही खालको कन्टेन्टमा गीतहरू दिइरहेको छु भन्ने लाग्छ कहिलेकाहीँ? प्रश्न आफूले आफूलाई कतिको गर्नुहुन्छ?
यस्तो हो, मैले आफै गीतहरू क्रिएट गरेको भए चाहिँ अब त्यस्तो हुन्थ्यो होला। मलाई बोलाउनुहुन्छ गीत गाउन, मेरो काम गाउने हो, मैले गाउँछु होइन। फेरि मैले त्यस्तो अरूलाई यस्तो भयो यस्तो भयो भन्न पनि मिल्दैन, मैले गाउँछु, मलाई त्यस्तो केही लाग्दैन, इन्जोय गरिरहनु भएको हुन्छ मनपर्ने जतिले। अब अरू अरू पनि गीतहरू निस्किरहेको छ, जुन हिट हुन्छ त्यही त नोटिस हुने हो नि त, अरू अरू पनि गाएको छु।
साङ्गीतिक जर्नी चाहिँ यहाँको कस्तो भइरहेको छ भनेर फेरि आफूले आफूलाई चाहिँ हिजोको दिनको एलिना र पछिल्लो समय भनौँ न एक वर्ष यताको एलिनालाई चाहिँ मूल्याङ्कन गर्दा कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो भइरहेछ मेरो साङ्गीतिक करियरहरू, प्रोग्रामहरूदेखि लिएर रेकर्डिङहरू सबै कुरा राम्रो भइरहेछ। मेरो जे भइरहेछ त्यसमा म एकदम ह्याप्पी नै छु, एकदम खुसी छु।
अब जाँदा जाँदै हामी अन्तिममा चाहिँ एउटा गीत चाहिँ सुन्नै पर्ने हुन्छ। तपाईँलाई मन परेका गीत त धेरै छन्, हामीलाई मन परेका गीतहरू पनि धेरै छन्, तर पनि एउटा दर्शकहरूको लागि चाहिँ कृपया एउटा गीत चाहिँ गाइदिनु।
कुन गीत गाउँ होला अब फेरि? धोकेबाज गाउँ? ल।
हुन्छ, त्यही नै गाउनु।
जुनी भरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। धन्यवाद।
ठिक, अब गीत पनि गाइहाल्नु भएन। अन्तिममा एउटा प्रश्न सोध्छु, कतिको उचित हुन्छ होइन सोध्नलाई। जस्तो तपाईँले एउटा भिडियो सामग्रीमा कमेन्ट गर्नुभएको थियो, बुझ्नुभयो होला कुन भिडियोमा भनेको थिएँ होइन, एउटा पोडकास्टमा चाहिँ तपाईँसँग केही समय अगाडि जोडिनु भएको व्यक्तिले को पोडकास्टमा चाहिँ तपाईँ गएर कमेन्ट गर्नुभएको थियो होइन, त्यो किन चाहिँ कमेन्ट गर्नुभयो होला भन्ने धेरैले त्यो खोजिरहेका छन् क्या, किन हो?
मलाई त्यो मेन्सनै मेन्सन आयो, अनि मेन्सन आएपछि त हेर्नु पऱ्यो, अनि हेर्दाखेरि मलाई मेरो दिमागमा त्यही वर्ड आयो क्या, म आफैलाई साँच्चीकै लाज लाग्यो, अनि मैले त्यही लेखिदिएँ, त्यही हो, अरू केही होइन।
अब सम्बन्ध नै सकिसकेपछि फेरि एकअर्काप्रति पनि किन फेरि वार गरिरहेको होला, किन यो भन्ने पनि छ नि त धेरै दर्शकहरूको, त्यो भएर पनि।
अनि त्यसो त अनि मेरो बारेमा क्वेसन पनि सोध्नु भएन नि त उहाँलाई, मेरै बारेमा क्वेसनहरू गरिरहनु भएको थियो नि त, जसले सोधिरहनु भएको थियो। अनि अब त्यस्तै हो, मलाई त्यो चित्तै बुझेन, चित्त नबुझेपछि मेरो बोल्ने बानी छ। त्यही पनि मैले त्यस्तो, मलाई धेरै मेन्सन आएको भएर मैले त्यो अडियन्सलाई जवाफ दिएको, मैले कसैको केही रियाक्ट गरेको होइन। अडियन्सलाई चाहिँ मैले ल है यो देखेर चाहिँ मलाई लाज लाग्यो भनेर भनेको, त्यही हो।
हुन्छ ल, अन्तिममा अब तपाईँको अब नेपालका कार्यक्रमहरू कति छन् होइन, कहाँ कहाँ कार्यक्रम हुँदैछन्, अबको यात्रा के छ, अनि त्यसपछि टुङ्ग्यौँ।
हजुर, कार्यक्रमहरू महोत्सवहरू लगातार छ र महोत्सव पछाडि अब मेरो छिट्टै युके टुर हुँदैछ, युके र क्यानाडा चाहिँ सँगै टुर छ। अनि त्योभन्दा पछाडि पनि अब यही प्रोग्राम रेकर्डिङहरू यस्तै मेरो कामहरू
ब्याक टु ब्याक आइरहेछ।
चलिरहेछ ब्याक टु ब्याक। अरू कुरा यस्तै हो, अब लगभग यस्तै हो। अब समस्या आइरहन्छ, देख्नुभयो एउटा सकिएको छैन अर्को, यहाँ म त हैरान भइसकेँ, त्यही हो।
हुन्छ, तपाईँको आगामी साङ्गीतिक यात्रा कार्यक्रमहरू सफल होस्, शुभकामना।
हस् हस्, thank you so much.